म चाहिँ यहाँनिर यो कञ्चनजङ्घा कन्जर्भेसन कमिटी भन्ने एउटा संस्था, सानो एउटा संस्था छ योक्सममा, त्यसको चाहिँ एउटा फाउन्डिङ मेम्बर्स भएर र त्यहाँनिर जुन चाहिँ 1996देखि काम गर्दै लिएर आएर अहिलेसम्म हामीले यहाँनिर कन्जर्भेसन एन्ड लाइभलीहुडमा चाहिँ यहाँनिर काम गर्दै आएका छौँ।
विशेष गरेर अब तपाईँहरूले काम सुरु गर्दाखेरि त एउटा टफ थियो नि त सिचुएसन होइन, मान्छेलाई प्लास्टिक नचला होइन, त्यहाँदेखि इभन यो त तपाईँको यो यक्सम जस्तो ट्रेकिङको चाहिँ बेस क्याम्प हो होइन, यहाँनिर दैनिक रूपमा हजारौँ पर्यटकहरू पनि आउने गर्छन् र उनीहरूले पनि धेरै मैला पनि थुपार्ने होइन, त्यहाँदेखि ट्र्यास पनि माथि बाटोमा छोड्ने, अन्त योहरूलाई चाहिँ तपाईँहरूले अब स्ट्रिमलाइन गर्नुको लागि चाहिँ कस्तो स्ट्रगल गर्नुभयो, अलिकति सेयर गर्नुहोस् त।
हजुर। हजुर। हजुर, जुन चाहिँ यो तपाईँको त्यो केसीसी चाहिँ है हामीले बनाउनु र केसीसीलाई ल्याउनुको मेन कारण चाहिँ के थियो भने जब नाइन्टिजमा जब यो टुरिस्ट आउनु थाल्यो, रिल्याक्सेसन्स भयो, धेरै टुरिस्ट आउँदाखेरि चाहिँ टुरिस्ट त आयो र हाम्रो गाउँघरमा पैसा पनि आए र त्यसमा साथसाथै त्यसको नेगेटिभ इम्प्याक्ट पनि धेरै आउने हुनाले त्यहाँदेखि त्यो नेगेटिभ इम्प्याक्टलाई हामी कसरी यहाँनिर अलिकति चेक गर्ने र सस्टेनेबल वेमा कसरी हामी यो टुरिज्म दिगो प्रकारले टुरिज्मले चाहिँ जुन चाहिँ यहाँनिर आम्दानी ल्याउने भनेर त्यो चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामी केही एकदमै यङ है यहाँनिर युथहरू मिलेर चाहिँ यो केसीसी खोलेका थियौँ। र इनिसियल स्टेजमा चाहिँ हामीले जुन चाहिँ फोहोर मैलालाई नै पहिला यो लिएर हामी सरसफाइ गर्ने यसमा चाहिँ यहाँनिर लागु पऱ्यौँ र योक्समलाई सफा राख्ने, मैला टिप्ने त्यो भयो। त्यसो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अनि हामीले टिप्दै टिप्दै ल्याउँदाखेरि धेरै नै त्यति बेला यो प्लास्टिक चाहिँ भर्खरै भर्खरै निक्ले, एकदमै पपुलर भयो है, झन् अहिले सिङ्गल युज प्लास्टिक भनेर त्यो धेरै यो छ, त्यस्तो प्लास्टिकहरू धेरै आयो। त्यसको साथसाथमा टुरिज्मको साथसाथमा यहाँनिर जब त्यो राथङछु प्रोजेक्ट पनि आए, त्यसमा हुँदाखेरि इन्फ्लक्स धेरै आयो होइन। धेरै हुँदाखेरि हाम्रो दोकानेहरूले पनि छिटो दिनु, छिटो सजिलो र एक एक किलोको पोका पोका बनाएर चाहिँ उनीहरूले प्लास्टिकमा त्यहाँनिर दिने गर्थे र त्यसो हुँदाखेरि चारैपट्टि त्यो प्लास्टिकै प्लास्टिक यता फ्याँकेर उता फ्याँकेर त्यो हुँदाखेरि अलिक नराम्रो देख्दाखेरि चाहिँ यो चाहिँ राम्रो होइन वातावरणलाई भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 1997मा चाहिँ केसीसी र गाउँले मिलेर चाहिँ हामीले यहाँनिर यो सिङ्गल युज प्लास्टिक जुन चाहिँ अहिले भन्छ त्यो चाहिँ त्यति नै बेला बन्द गर्ने र बन्द गर्नुपर्छ भनेर निर्णय लिएर त्यहाँदेखि योक्सम सबै दोकानेहरूलाई रिक्वेस्ट गरेर कि योक्सममा चाहिँ यो यस्तो यो प्लास्टिकहरू चाहिँ नचलाइदिनु भनेर त्यो 1997मै हामीले ब्यान गऱ्यौँ। र त्यसको बादमा चाहिँ अब यहाँनिर सिक्किम सरकारले पनि 2000मा सिक्किम स्टेट नै प्लास्टिक फ्री भनेर है यहाँनिर घोषित गर्नुभयो र त्यहाँदेखि यो चल्दै आयो। र समस्या अब च्यालेन्जेसहरू त धेरै नै छ है। मान्छेले जब हामीले मैला टिप्यौँ र बढाल्यौँ, त्यसो गर्दाखेरि जुन चाहिँ केसीसी स्टार्ट गर्दा हामीले जिरो इन्भेस्टमेन्टमा स्टार्ट गऱ्यौँ है, र मान्छेले त्यो फोहोर मैला भन्दाखेरि अभियसली यो नेगेटिभ प्रकारले नै हेर्थ्यो, यिनीहरूले त पैसा पाउँदो रहेछ, बाहिरबाट पैसा आउँदो रहेछ र यिनीहरूले यसरी काम गर्दा रहेछ भन्ने त्यस्तो उयो भयो। उनीहरूले मान्छेहरूले चाहिँ के सम्झ्यो भने फोहोर मैला भन्दाखेरि केसीसीले आएर सफा गर्छ, हिमाल भन्दा केसीसीले आएर सफा गर्छ भन्ने भयो है। त्यहाँदेखि त्यस्तो त च्यालेन्ज धेरै आयो र त्यो पनि हामीले त्यसलाई चाहिँ नेगेटिभ प्रकारले नहेरेर पोजिटिभ प्रकारले हेरेर मान्छेले भन्दै गर्छ भनेर हामीले सफा गऱ्यौँ त्यो। अनि एभ्री इयर जुन चाहिँ अब टुरिस्ट बढ्दै गयो, तपाईँको 3000देखि 4000 5000सम्म पनि टुरिस्ट एनुअली आउने भए है। र धेरै मान्छे गयो, धेरै मान्छे जाँदाखेरि त्यहाँको रिसोर्सेसलाई पनि यहाँनिर नष्ट गर्न थाले, जस्तै कि यहाँनिर रुखहरू काट्ने र दाउरा जलाउने। त्यति बेला त कसैले रिस्ट्रिक्सन पनि थिएन कि फरेस्ट डिपार्टमेन्टले पनि भनेन कि तपाईँहरू यो दाउराहरू जलाउनुपर्छ भनेर है, त्यहाँनिर जलाउनु हुँदैन भनेर। तर केसीसीले फेरि हामीले के गर्यौँ भने त्यति बेलै 1997-98मा चाहिँ हामीले फेरि एवेरनेस गऱ्यौँ कि यहाँनिर माथि चाहिँ हिमालमा चाहिँ रुख काट्नु हुँदैन, रुख जलाउनु हुँदैन। रुख जलायो भने चाहिँ जुन चाहिँ अब यो गुराँसहरूलाई त्यति म्याच्योर त्यो अवस्थामा पुग्नुको लागि तपाईँको 300देखि 400 सालसम्म पनि लाग्ने रहेछ। काट्नु पऱ्यो भने तपाईँको हार्डली है आधी घन्टामा एउटा रुख 300-400 सालको काटेर उनीहरूले यहाँनिर त्यो जलाएर खाना पकाउने र होइन क्याम्प फायर गर्ने त्यस्तो गर्थे। र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब उनीहरूलाई एकैचोटि हामी त्यहाँनिर तिमीहरूले यो नचलाऊ भन्दाखेरि उनीहरू आएको हुन्छ, प्रिपेयर गरेकै हुँदैन। त्यही कारणले हामीले चाहिँ पहिला चाहिँ पोर्टर्सहरूलाई पनि यहाँनिर ट्रेनिङ दियौँ कि तब कन्जर्भेसन्स के हो, किन टुरिस्ट आउँदैछ र कन्जर्भेसन किन जरुरी छ त्यो भनेर एवेरनेस राख्यौँ। र उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ कि त जो जो चाहिँ तपाईँको यो बिना केरोसिनको है स्टोभको या बिना एलपिजीको ट्रेकिङ ग्रुप आउँछ, उनीहरूसँग चाहिँ तपाईँहरू नजाने भनेर है। त्यो त्यहाँदेखि उहाँले पनि धेरै सपोर्ट गरेर उहाँहरू कोही पनि गएन। र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यति बेला 96 97मा चाहिँ चारवटा केरोसिन स्टोभ किन्यौँ है, चारवटा केरोसिन स्टोभ किन्यौँ र जुन चाहिँ ट्रेकर्स आउनेहरूलाई चाहिँ उहाँहरूलाई हायरमा दियौँ 2 रुपियाँ पर डे, तपाईँहरू यो स्टोभ लानुहोस् है, यहाँनिर एमपिसिएसमा यहाँ केरोसिनको बन्दोबस्त गरिदिउँ, यहाँ केरोसिन पाउँछ, यहाँ स्टोभ पाउँछ, यो लगेर जानुहोस् भनेर उहाँहरू गयो। ट्रेकिङमा चाहिँ यहाँनिर यो हामी भएन। जब त्यहाँनिर लोकल पोर्टर्सहरूले पनि के गर्यो भन्दाखेरि ओके केरोसिन स्टोभ त्यहाँनिर हायर गऱ्यो भने त हामीले पनि अलिक पैसा कमाउने रहेछ भनेर then उनीहरू लेटर अन उनीहरू आफैले पोर्टर्सहरूले हायरमा दिनु थाले र त्यसो उनीहरूले कमाउन थालेपछि चाहिँ हामी केसिसीले चाहिँ हाम्रो त्यो केरोसिन स्टोभ हायर गर्ने त्यो सिस्टमहरू चाहिँ बन्द गऱ्यो। क्योंकि केसिसी चाहिँ एउटा यो संस्था हो कि हामी आइडिया लन्च गर्छौँ है, मान्छेलाई यहाँनिर यसरी देखाउँछौँ र यसो गऱ्यो भने यस्तो हुन्छ भने उहाँहरूले त्यसलाई लिएर जानुभयो भने त्यो चाहिँ यहाँनिर उहाँहरूको आम्दानी बढ्ने है, त्यो भयो। र एउटा त हामीले प्लास्टिक ब्यान गऱ्यौँ, एउटा त रुख त्यो दाउरा जलाउने बन्द गऱ्यौँ है। र त्यहाँदेखि फोहोर मैला चाहिँ जाँदै सफा गरेर ल्याउने, फेरि जाने सफा गर्ने, टुरिस्ट गएर मैला छोड्ने, केसिसी गएर सफा गरेर ल्याउने, अरू पनि गएर सफा गरेर ल्याउने, एउटा त धेरै खर्च लगामी लाग्ने भयो, एउटा त समय पनि जाने भयो। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ सस्टेनेबल वे भएन। लौ त अब के गर्ने भनेर चाहिँ हामीले 13 वर्षको एक्सपिरियन्स है 96देखि स्टार्ट गऱ्यौँ र 2009मा चाहिँ यो जिरो वेस्ट कन्सेप्ट भन्ने हामीले लिएर आयौँ है, लिएर आयौँ र कम्युनिटीसँग बसेर हामीले चाहिँ यो जिरो वेस्ट भन्ने यो हो, यस्तो छ भनेर चाहिँ उहाँहरूसँग बसेर हामीले डिस्कस गऱ्यौँ कि अब यसमा चाहिँ हामी एउटा ट्रायल गरौँ होइन, ट्रायल प्रोजेक्ट गरौँ भनेर चाहिँ यो निर्णय लियौँ कि यहाँ केएनपीमै गरौँ भनेर। त्यहाँदेखि फरेस्ट डिपार्टमेन्टको है अफिसर्सहरूलाई पनि निम्त्यायौँ, ट्राभल एजेन्सीको यहाँनिर मान्छेहरूलाई पनि निम्त्यायौँ र यहाँ जति पनि टुरिज्म स्टेक होल्डर्सहरू छ उहाँहरूलाई पनि यहाँनिर निम्त्याएर एक दिनको हामीले मिटिङ राख्यौँ र के गर्ने भनेर। त्यहाँदेखि चाहिँ फरेस्ट डिपार्टमेन्ट, किनकि केएनपी त फरेस्ट डिपार्टमेन्टको हो र नोटिफिकेसन्सहरू निकाल्नु त्यसमा चाहिँ केएनपीलाई हामीले सहयोग माग्यौँ है। त्यहाँदेखि किनकि यो केसिसी त एउटा सानो संस्था, हाम्रोमा त्यस्तो यो छैन। अनि त्यहाँदेखि टिएमए भन्ने त्यति बेला एउटा संस्था थियो, उहाँहरूले चाहिँ यहाँ इनिसियल स्टेजमा हामीलाई यो के के प्रोसेसहरू गर्नु उहाँहरू गान्तोकमा बेस थियो र अलिकति सपोर्ट गरिदिनु भनेर उहाँलाई हेल्प माग्यौँ र केसिसी हामी तिनवटा संस्था भएर चाहिँ यो यहाँनिर जुन चाहिँ zero waste trial pilot project start गरौँ भनेर चाहिँ गऱ्यौँ 2009मा। र त्यसमा चाहिँ के गर्यौँ भन्दाखेरि फरेस्ट डिपार्टमेन्टले रिक्वेस्ट गर्यो कि तपाईँले एउटा नोटिफिकेसन निकालिदिनुहोस्, जति पनि ट्र्याकर्सभित्र जाँदैछ उहाँले चाहिँ जति पनि सामान लगेको त्यो चाहिँ डिक्लेयर गर्ने, डिक्लेरेसन फर्म छ है, त्यो डिक्लेयर गरेर चाहिँ जानुपर्ने उहाँहरूको सपिङ लिस्ट साथसाथै है। र जति भित्र जाँदैछ मैला अब सामान लगेर जाँदैछ त्यति नै पनि यहाँनिर बाहिर जब उनीहरू ट्रेकिङ सकेर फर्केर आउँदाखेरि पनि त्यो हुनुपर्ने, नभएको खण्डमा चाहिँ उहाँहरूलाई 5000सम्म फाइन तिराउने बन्दोबस्त त्यसमा नोटिफिकेसनमा निकाल्यौँ र फर्म फिलअप गरेर हामीले भरेर उहाँहरूलाई दिने गऱ्यौँ। र 2009देखि यता तपाईँ हेर्नु पऱ्यो भने कम्ती लगानीमा है मान्छे हामी जानु परेन, सब ट्र्याकर्सहरू जान्छ, उहाँहरूले लिएर आउँछ, योक्सममै लिएर आउँछ। कम्ती लगानीमा लगभग तपाईँको हामी एकजना त्यति इनिसियल स्टेजमा हाम्रो दुईजना स्टाफ थियो र हाम्रोमा फन्ड नभएको कारणले गर्दाखेरि हामीले एउटै स्टाफ मात्रै राख्नु सक्यौँ र त्यस पनि एकदमै कम्ती वेजेसमा है, एकदमै अहिले 3500 पाउनुहुन्छ उहाँले है, र 3500 महिनामा दिन्छौँ। उहाँले चाहिँ जब जति पनि मैला लिएर आएको यहाँ सेग्रिगेट गरेर त्यसलाई ड्राई गर्छौँ हाम्रो रिसोर्स रिकभरी सेन्टर्समा, त्यसलाई ड्राई गरेर त्यहाँदेखि हामी डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डिङ है, ब्रान्डिङको साथमा हामीले त्यहाँ राख्ने गर्छौँ है, राख्ने गर्छौँ, सुकाएर राख्ने गर्छौँ। जति पनि त्यो बिक्री हुने चिज, रिसाइकल हुने चिज हामी कबाडीवालालाई है यहाँनिर बिक्री गर्छौँ। र रिसाइकल नहुने जस्तै यो डबल लेयर प्लास्टिक भन्नेहरू गर्नु छ तिनीहरू है, जस्तै यहाँनिर नुडल्सको ऱ्यापर्सहरू, बिस्किटको ऱ्यापर्सहरू, त्यो रिसाइकल हुँदैन। रिसाइकल नहुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले यहाँनिर सेल्फ हेल्प ग्रुपलाई ट्रेनिङ गराएर चाहिँ हामी यहाँनिर प्रडक्ट बनाउने कोसिस गरिरहेछौँ र प्रडक्ट बनाएर चाहिँ हामी टुरिस्टहरूलाई बेच्ने र एक्जिबिसनमा बेच्ने त्यो गरिरहेछ। र त्यसरी चाहिँ अहिले लगभग तपाईँको सालमा यहाँनिर एभरेजमा 2000देखि 2500 प्लस किलो भनौँ है, किलोमा भनौँ, किलो चाहिँ यहाँनिर फोहोर मैला चाहिँ है यहाँनिर अहिलेसम्म हामीले चाहिँ यहाँनिर टुङ्ग्याउनु सकेको छौँ।
है।
तपाईँहरूको यसमा अब कम्युनिटीको अर्थात् समुदायको सहयोग कस्तो छ, कम्युनिटी पार्टिसिपेसन कस्तो छ र एडमिनिस्ट्रेटिभ पार्टको कस्तो छ हेल्पहरू?
कम्युनिटीको विदाउट कम्युनिटीको सपोर्ट त हामी केही गर्न सक्दैनौँ। केसीसी यहाँनिर केसीसी नै एउटा कम्युनिटीको हो र योक्समको कम्युनिटी भन्यो भने चाहिँ यहाँनिर एकदमै राम्रो, किनकि यहाँ हेऱ्यो भने तपाईँको योक्सममा 90% है यहाँनिर कम्युनिटी चाहिँ टुरिज्म व्यवसायमा इन्भल्भ छ र त्यहाँ टुरिज्मले नै उहाँहरूको यहाँनिर घर गृहस्थी चलाइरहेछ। होटल्सदेखि लिएर तपाईँको है यहाँनिर होटल्सदेखि लिएर है होटल्ससम्म, त्यहाँदेखि होमस्टेदेखि लिएर तपाईँको यहाँनिर ट्राभल एजेन्सी है, ट्राभल एजेन्सीहरूले पनि कमाइरहेछ। अनि तपाईँको हेऱ्यो भने बिफोर कोभिड है, बिफोर कोभिड मैले जस्ट एउटा एप्रोक्सिमेटली त्यसै यहाँनिर अन्दाजी मैले क्यालकुलेसन्स गरेर हेर्दाखेरि हामीले बसेर एउटा लेखेको थिएँ, हाम्रोमा चाहिँ कति चाहिँ नोक्सान भएछ भनेर कोभिड आएर हेर्दाखेरि चाहिँ लगभग यसलाई मात्रै तपाईँको होटल्स र होमस्टेलाई छोडेर खालि ट्रेकिङकोलाई मात्रै हेर्दाखेरि लगभग हामीलाई 1 करोडदेखि तपाईँको 1 करोड 10 लाखसम्मको पैसा चाहिँ यता फ्लो हुँदो रहेछ योक्सममा मात्रै। ट्राभल एजेन्सी र यहाँनिर त्यसमा चाहिँ होटलको चाहिँ मैले क्यालकुलेट गरिनँ है। अगर ट्राभल एजेन्सी र हजुर कम्युनिटी डिस्ट्रिब्युसन अगर त्यहाँदेखि टुरिज्म बन्द भयो भने त्यतिको पैसा चाहिँ यहाँनिर हामीलाई हान्ती हुँदो रहेछ।
कम्युनिटी डिस्ट्रिब्युसनको भयो। तर तपाईँको इन्भाइरोमेन्टलाई त फाइदै भयो।
अब हजुर इन्भाइरोमेन्टलाई हेऱ्यो भने तपाईँको फाइदै भयो है। र इन्भाइरोमेन्टलाई हेर्दै केसीसीले चाहिँ किन चाहिँ यो कन्जर्भेसन एन्ड लाइभलीहुडलाई जोडेर यो गरेको भन्दाखेरि केसीसीको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि इन्भाइरोमेन्टलाई बचाउने। अगर त्यहाँनिर कन्जर्भेसनमा लाइभलीहुडलाई जोडेन भने कम्युनिटीले केही यसमा त्यसो फाइदा उठाएन भने उहाँहरूले कन्जर्भेसन गर्नुहुन्न, एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, लङ टर्म सस्टेनेबिलिटी हुँदैन। त्यही कारणले हामीले चाहिँ कन्जर्भेसन र लाइभलीहुडलाई जोडेर चाहिँ जस्तै अब यो होमस्टेजहरू हामीले यो इन्करेज गऱ्यौँ है। 2002देखि होमस्टे योक्समबाट हामीले नै स्टार्ट गरेर ल्यायौँ। त्यहाँदेखि पोर्टर ट्रेनिङ दियौँ, कुक्स ट्रेनिङ दियो, गाइड ट्रेनिङ दियो है। गाइडमा पनि धेरै तपाईँको बर्ड स्पेसलिस्ट है यहाँ ट्रेनिङ गरायो, त्यहाँनिर बटरफ्लाईको गराउँदैछौँ, अरू एजेन्सीहरूले पनि गराउँदैछ, जस्तै डब्लुडब्लुएफले गराउँदैछ है। यहाँनिर बेसी त यहाँनिर फरेस्ट डिपार्टमेन्ट अरू एजेन्सिज गभर्मेन्ट एजेन्सिजहरूले पनि टुरिज्मले पनि गराउँदैछ। र मेन हाम्रो उद्देश्य नै के हो भन्दाखेरि कन्जर्भेसन चाहिँ प्राइम हाम्रो यो मकसद चाहिँ कन्जर्भेसन गर्ने, हाम्रो नेचरलाई जुन चाहिँ जस्तो छ हामी त्यसै राख्ने चाहिँ कोसिस गरिरहेका छौँ। र सोफार अहिलेसम्म चाहिँ अब फरेस्ट डिपार्टमेन्टको मेनली हामी फरेस्ट डिपार्टमेन्टसँग है यहाँनिर काम गर्छौँ, उहाँहरूको पनि सहयोग एकदमै राम्रो छ र कम्युनिटीको पनि सहयोग एकदमै राम्रो छ। र हामी कम्युनिटी, हामी यहाँनिर एनजिओज र तपाईँको यहाँनिर गभर्मेन्ट एजेन्सिज मिलेर चाहिँ सोफार अहिले चाहिँ हामी कञ्चनजङ्घा नेसनल पार्कलाई चाहिँ अलिकति सुरक्षित है, सुन्दर सुरक्षित राख्ने चाहिँ यहाँनिर अब कोसिस गरिरहेछौँ र यहाँसम्म आइरहेछ। अब अर्को चाहिँ के यो छ भन्दाखेरि हामीलाई अब यहाँदेखि जस्तो नै यो गऱ्यो भने तपाईँको डल्लै ल्यान्डस्केपै हाम्रो यो सेक्रेड ल्यान्डस्केप भनेर यो छ है, यहाँ तपाईँको नेसनल हिस्ट्रीमा पनि छ र यो डल्लैलाई नै यहाँनिर हामी सेक्रेड ल्यान्डस्केप मानिन्छौँ। र हाम्रो यहाँनिर हामीले चाहिँ के यो गरेको छौँ नेक्स्ट उयसमा चाहिँ एटलिस्ट यो राथोङछु रिभरलाई चाहिँ हामी यहाँनिर यो रिभर सेन्चुरी भनेर एउटा यसलाई कन्जर्भ गरेर राख्ने चाहिँ हाम्रो यहाँनिर सोचाइ छ र होपफुली अरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ होला है त्यसमा। अब यहाँनिर एउटा किनकि चारै जग्गा सबै हाम्रो रिभर्सहरू सुकेर गइसके, कहिले सुक्छ कहिले बढ्छ है। यहाँनिर एकदमै फ्लो, एकदम नेचुरल फ्लो भएको अब हाम्रोमा रिभरै अब केही मात्रामा मात्रै रहेको छ र त्यसमा चाहिँ एउटा अब राथोङचु चाहिँ एकदम एउटा रिलिजियस भ्यालु भएको कारणले गर्दाखेरि पनि है एउटा हामी योलाई नै एटलिस्ट यो कोरिडोरलाई चाहिँ यहाँनिर यो रिभरलाई चाहिँ हामीले प्रोटेक्ट गरेर राख्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ होला भविष्यको हाम्रो अब भाइ बहिनीहरूको लागि।
तर अब जो अलिकति जसले पर्यावरणलाई माया गर्छ नि है, उनीहरूको लागि छोटो सन्देश के दिन चाहनुहुन्छ, जसले अब यक्सुममा जस्तै अरू जग्गा पनि अब यही प्रकारको पहलहरू होस् भन्ने बारेमा र तपाईँहरूको सपोर्ट कस्तो रहन्छ?
हजुर। हामी चाहिँ यहाँनिर हामी चाहिँ एउटा यो केसीसी एउटा हामी चाहिँ आइडिया लन्चिङ एउटा अर्गनाइजेसन्स हो है। र हामीले जुन चाहिँ यहाँनिर आइडिया लन्च गरेको अब हामीले अलिक गर्वको साथै भन्नु पर्ला है, त्यहाँनिर कतिवटा हामीले ठुलो ठुलो आइडिया लन्च गरेनौँ, सानो स्टेपदेखि चालु गरेर जुन चाहिँ पहिला त्यहाँदेखि केही गर्नु भन्दाखेरि अगाडि चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि आफूले पहिला है गरेर हेर्नुपर्ने रहेछ।
है गरेर हेर्नुपर्ने छ। दो हामीले योसम्म यो इको टुरिज्म स्टार्ट गऱ्यौँ है, इको टुरिज्म स्टार्ट गऱ्यौँ, दो हामीले इको टुरिज्मको सबै फुलफिल गर्नु सकेको छैनौँ होला होइन, र त्यसमा हामी यहाँ सबै सक्सेस पनि भएको छौँ भनेर भन्नु मिल्दैन। त्यसमा हाम्रोमा त्यहाँनिर खामिया पनि छ र अरूले जो पनि अब यो प्राकृतिकलाई माया गर्ने होइन, यो प्राकृतिकबाट त्यसलाई यहाँनिर प्राकृतिकलाई अब यसो बेचेर माया गर्दै बेचेर अब गाउँ हाम्रो यहाँनिर केही आम्दानी बढाउने त्यस्तो यहाँनिर उहाँहरू हुनुहुन्छ भने चाहिँ खालि राम्रो कुरालाई मात्रै नलिएर नराम्रो कुरालाई पनि हेर्ने है, केसीसीको र योक्सामको नराम्रो कुरालाई पनि हेर्ने र त्यो दुई राम्रो र नराम्रो कुरालाई दुइटै मिलाएर त्यहाँदेखि उहाँहरूले इम्प्लिमेन्ट गर्नुभयो भने उहाँहरूको जग्गामा दुइटैले लिएर अझै योभन्दाखेरि पनि राम्रोसँगले हजुर गरेर लानु सक्नुहुन्छ होला भन्ने त्यही हो। तर यहाँ धेरै है हाम्रोमा धेरै सिक्किमको मात्रै होइन, तपाईँको इन्डियाको है, इन्डियाको भन्दाखेरि लद्दाखदेखि पनि आउनुहुन्छ, तपाईँको नर्थ इस्टदेखि पनि आउनुहुन्छ र यहाँनिर साउथ इन्डियादेखि पनि आउनुहुन्छ है हाम्रो काम हेर्नको लागि। र विदेशदेखि पनि धेरै आउनुहुन्छ, सिङ्गापुरदेखि त अलमोस्ट यो कोभिड हुनुभन्दा अगाडिसम्म त हामीले कन्टिन्युसली तपाईँको 1998देखि नै हामी उहाँहरूसँग मिलेर काम गरेर ल्याइ आइरहेको थियौँ है। यहाँनिर कोभिडले गर्दा अहिले बन्द छ, उहाँले पनि आएर उहाँले हामीलाई सिकाउनुहुन्छ, हाम्रो कुरो उहाँहरूले सिकेर जानुहुन्छ है। जस्तै यहाँनिर जिरो वेस्ट उहाँलाई एकदमै मन परेर यहाँ नानीहरू फर्केर गएर उहाँले पनि सिङ्गापुरमा पनि यो जिरो वेस्टको जुन चाहिँ यो मेकानिजम छ त्यो गर्ने उहाँले कोसिस गर्नुहुँदैछ है। र जस्तै भियतनामबाट पनि आए, क्यानाडाबाट पनि आउँछ, युएसएबाट पनि आउँछ है, धेरै मान्छेहरू आएर यहाँबाट सिकेर यहाँ जाँदैछ है। र उहाँहरू सबैलाई चाहिँ त्यही छ कि राम्रो कुरा मात्रै नहेर्नुहोस्, खालि राम्रो राम्रो कुराहरू मात्रै सोध्छ है, यो अब केही राम्रो कुरा अलिक नराम्रो कुरा पनि के भयो भनेर पनि सोध्यो भने चाहिँ राम्रो हुन्छ। र हामी त जबरजस्ती नराम्रो कुरो पनि बताउँछौँ है, तपाईँले एटलिस्ट गएर चाहिँ राम्रो कुरो नराम्रो कुरो दुइटाले मिलाएर तपाईँको फेरि यहाँनिर त्यो इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला। अनि अर्को कुरो चाहिँ जुन चाहिँ जिरो वेस्टको हामीले वेस्ट म्यानेजमेन्टमा काम गर्दा गर्दा हामीले एउटा मौका पायौँ कि स्वच्छ भारत अभियानमा हामी डिस्ट्रिक्ट कन्सल्टेन्ट भयौँ है। यहाँनिर आरएमडिडीसँग मिलेर काम गर्यौँ। त्यति बेला हामीले टोटल सेनिटेसन्सको यसमा धेरै यहाँनिर डेटाहरू कलेक्ट गऱ्यौँ है। यहाँनिर टोयलेट छ कि छैन भनेर, पानी छ कि टोयलेट छ तर पानी छ कि छैन त्योहरू भने हामीले त्यस्तो डेटाहरू उठाएर हामीले सिक्किम सरकारलाई बुझायौँ है। र त्यसको यहाँनिर डिस्ट्रिक्ट कन्सल्टेन्ट गर्दा गर्दै उहाँले चाहिँ यो हामीले यो जिरो वेस्ट कन्सेप्ट उहाँलाई बुझायौँ, देखायौँ कि ओके यस्तो हुनुपर्छ भनेर कि। अन्त उहाँले पनि एकदम रुचाउनु भयो यो आइडिया। र त्यहाँदेखि तपाईँ यसको लागि चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ उहाँले उयो गरेर हामीलाई प्रोजेक्ट प्रपोजलहरू बनाएर दिनुहोस् भनेर यो भन्नुभयो। र हामीले केसीसीले एउटा यहाँनिर यस्तो यो जिरो वेस्ट कन्सेप्टमा तपाईँले यहाँनिर रिसोर्स महिला फोहोर मैलालाई व्यवसाय गर्नुहुन्छ भने, व्यवस्था गर्नुहुन्छ भने यो हुनुपर्छ भनेर उहाँलाई हामीले सजेस्ट दियौँ है। र उहाँले एकदमै यहाँ पोजिटिभली लिनु भएर जस्तै जुन चाहिँ अब योक्समको त्यहाँनिर रिसोर्स रिकभरी सेन्टर छ जुन चाहिँ यहाँनिर यो त्यसलाई नै यो त्यस्तै प्रकारको यो एडप्ट गर्नको लागि सबै ग्राम पञ्चायतमा चाहिँ रिसोर्स रिकभरी हुनुपर्छ भनेर उहाँले सिक्किम सरकारले यो गर्नुभएको छ है। त्यसमा पहिला जब हामीले प्रोजेक्ट प्रपोजल बनाएर उहाँलाई बुझाउँदाखेरि लगभग 35 लाखको है, मैले नै बनाएको थिएँ, 35 लाखसम्मको चाहिँ एउटा भयो भने चाहिँ एकदमै राम्रो खालको यहाँनिर फोहोर मैलालाई व्यवस्था गर्ने एउटा यो इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ र त्यसको त्यहाँनिर मेकानिजम हुनुपर्छ भनेको थियो। 35 लाखको चाहिँ भएन। त्यसको बादमा चाहिँ उहाँहरूले अलिक फन्डको उयो हुँदाखेरि त भने 22 लाखको है, 22 लाखसम्मको चाहिँ उहाँहरूले दिनुभएको छ है। एभ्री जिपियुमै होला सायद त्यो हुनुपर्ने हो, त्यहाँनिर दिनुभएको छ होला। अनि त्यसमा चाहिँ तपाईँको एउटा गाडी है, 8 लाखको एउटा गाडी है, फोहोर मैला यो कलेक्ट गर्ने गाडी र एउटा 12 लाखको चाहिँ तपाईँको एउटा रिसोर्स रिकभरी सेन्टर यहाँनिर इन्फ्रास्ट्रक्चर बनाएर चाहिँ त्यस्तो अब त्यो चाहिँ छ है। तर अहिले प्रपरली चाहिँ चलेको छैन होला उहाँहरू। अब एउटा चलाउनु चाहिँ यति सजिलो चाहिँ छैन, अब समय लाग्छ है, किनकि उहाँहरूको धेरै यो टेक्निकल कुरोहरू पनि छ, इन्जिनियरिङ कुरोहरू कुनै के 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 भन्ने धेरै छ है। र होपफुली अब तपाईँको है यहाँनिर 5-10 वर्षमा चाहिँ एकदम सिक्किम चाहिँ एउटा यो एकदम जिरो फ्री यो फोहोर मैलादेखि मुक्त हुने यहाँनिर स्टेट हुन्छ होला भने। र अर्को चाहिँ तपाईँको फेरि हामीले अपर्च्युनिटी 15-16मा पायौँ कि यहाँनिर स्टेटलाई है तपाईँको सिक्किम स्टेटको अर्बन डेभलपमेन्टको लागि यहाँनिर यो policy waste management policy draft गरिदिनु भनेर है यहाँनिर हामीलाई मौका दिनुभएको थियो। र हामीले केसीसीले र हाम्रो एउटा पार्टनर अर्गनाइजेसन छ है, जुन चाहिँले चाहिँ एकदम केरेलामा छ, थनाल ट्रस्ट भनेर। उहाँ चाहिँ इन्टरनेसनल लेभलमा पनि काम गर्छ है। उहाँको मेम्बर्सहरू वेस्ट म्यानेजमेन्टमा, उहाँहरूको सहयोगमा हामीले चाहिँ सिक्किमको लागि अर्बन डेभलपमेन्टको लागि हामीले एउटा तपाईँको यो पोलिसी है, waste management policy, zero waste management policy भनेर ड्राफ्ट गरेर हामीले सिक्किम सरकारलाई यहाँनिर दिएको थियौँ। र यो त्यो अब त्यही नै चलिरहेछ। र त्यसको साथसाथमा त्यहाँदेखि त्यसको बादमा फेरि हामीलाई भन्नुभयो कि यहाँनिर स्टेट तपाईँको रुरलको लागि पनि बनाइदिनुहोस् भनेर है। र जब त्यहाँदेखि हामीले यो अर्बनको लागि त बनायौँ, त्यति बेला त हामीलाई त पैसा दिनुभएको थियो है, 5 लाख 6 लाख रुपियाँ पैसा दिनुभएको थियो, किनकि त्यसमा डेटा कलेक्सन गर्नु धेरै समय लाग्छ। त्यो गर्दाखेरि हामी त्यति र स्टेटको लागि पनि हामीलाई दिनुहोस् भन्दाखेरि चाहिँ, रुरलको लागि पनि दिनुहोस् भन्दाखेरि उहाँको पनि पैसा छैन भन्नुभयो। र स्टेटको लागि, अब रुरलका लागि चाहिँ केसीसीले चाहिँ हामीले चाहिँ फ्रीमा सिक्किम सरकारलाई है, सिक्किम सरकारलाई हामीले जिरो वेस्ट म्यानेजमेन्ट पोलिसी भनेर हामीले बनाएर चाहिँ दिनु सक्षम भयौँ।